देश र जनताको परिवर्तनको सपना मात्रै थियो।
हजुर।
युद्धको ती क्षणहरूमा मैले त अब उदाहरण लागि
दर्शकवृन्द, तपाईहरुलाई थाहा छँदैछ कि हाम्रो देशमा 10 वर्षे जनयुद्ध चल्यो। त्यो 10 वर्षे जनयुद्धमा कयौं व्यक्तिहरू, कयौं शाही सेना या त कयौं जनसेनाहरू शहीद बन्न पुगे र जनताकै लागि लडेका कयौं व्यक्तिहरू अझै पनि हाम्रो सामु भौतिक रूपमै उपस्थित छन्। ती भौतिक रूपमै उपस्थित हुनेमा एकजना हुनुहुन्छ अमृत बुढा र उहाँको घर चाहिँ त्रिवेणी गाउँपालिका 4 सिम्पानी रोल्पा हो। उहाँ चाहिँ जनमुक्ति सेनाका एक कमान्डर हुनुहुन्छ र हामी उहाँसँगको कुराकानीलाई जोड्न गइरहेका छौँ। अमृतजी, तपाईलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ।
तपाईहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर हजुर, जुन तपाईँ 10 वर्ष जनयुद्ध लड्नु भएन जनताको लागि, र तपाईँले यो युद्ध चाहिँ कहिलेदेखि सुरु गर्नुभयो बताइदिनुहोस् न।
हजुर, 2052 साल फागुन 1 गते जनयुद्ध सुरु भएको थियो र म 2056 को अन्त्यतिर जनमुक्ति सेनामा प्रवेश गरेको थिएँ।
हजुर हजुर, सुरु भएको थियो। हजुर हजुर, 2056तिर जनमुक्ति सेनामा प्रवेश गर्नुभएको थियो।
हजुर,
अब त्यति बेला चाहिँ तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
त्यति बेला म 13 वर्षको थिएँ, 14 वर्ष पुग्न लागेको थिएँ त्यतिखेर।
हजुर हजुर, ए अब सानै छँदा होइन, 13 वर्ष छँदा, अब 13 वर्षका बालबालिकालाई अब घर बाहिर एक दिन जाँदा त कस्तो आफ्नो आमाको माया, आफ्नो बुवाको माया लागेर कस्तो नराम्रो महसुस हुन्छ होइन?
हजुर हजुर,
तर त्यति बेला तपाईँ युद्धको लागि जाँदा होइन कस्तो भएको थियो? त्यति बेला युद्धको लागि जाँदा तपाईँले कसरी सहनुभयो?
मसँग देश र जनताको परिवर्तनको सपना मात्रै थियो उति बेला।
हजुर हजुर
त्यो काँचो उमेरमा ममा सिर्फ मुक्ति र परिवर्तनको लागि मेरो परिवार आमा बुवालाई त्यागेर म युद्धको त्यो महाविपत्ति र रक्तरञ्जित वर्षहरूमा प्रवेश गरेको थिएँ, भाग लिएको थिएँ।
हजुर हजुर हजुर। अनि तपाईँ युद्धको क्रममा जाँदा तपाईँलाई तपाईँको आमाले रोक्नु भयो या रोक्नु भएन, कस्तो थियो त्यो क्षण बताइदिनुहोस् न।
त्यो क्षण पीडादायी थियो।
हजुर
मेरो आमाले योरानगाउँ भन्ने ठाउँमा गएर खाजा लगिदिएर जानुभएको थियो।
हजुर
त्यति बेला फर्के छोरा भन्नुहुन्थ्यो। होइन आमा, म देश र तपाईँ जस्तै लाखौँ आमाको लागि लड्छु र देशमा यो गरिब जबसम्म गरिबका अँध्यारा झुपडीहरूमा खुसीको किरण छाइँदैन तबसम्म म फर्केर आउँदैन आमा, म युद्ध जितेर नै फर्किन्छु भन्ने सपना सजाएर आमालाई फर्काएको थिएँ मैले त्यति बेला।
हजुर। अब तपाईँले 10 वर्ष जनयुद्ध जनताकै लागि लड्नुभयो होइन, अब जनताको लागि सोच्नुभयो र तपाईँले जुन थियो नि युद्धपछि अब दुईवटा अप्सन, कि त सेना बन्ने या त 5 लाख लिएर आउने, तपाईँले दुईवटा मध्ये कुन चिज हासिल गर्नुभयो या त कुनै चिज पनि हासिल गर्नु भएन?
हजुर, मैले राष्ट्रिय सेना भइसकेको थिएँ।
हजुर
अहिले पनि संयुक्त राष्ट्रसङ्घमा मेरो 2613 नम्बर कार्ड छ।
हजुर,
मलाई 7वटा राष्ट्रका त्यो उहरूले सेनापतिहरूले मान्यता दिइसकेको स्थिति थियो।
ए हजुर
तर मैले राष्ट्रिय सेना बन्नको लागि मात्र लडेको थिएन र 5 लाख रुपियाँ झन् मलाई सपनै थिएन, मलाई पैसाको कुनै चिन्तै थिएन।
हजुर हजुर
किनकि हामी गरिबहरूबाटै उठाइएको करबाट उठाइएको सेनाहरूको यो 5 लाख लिन मैले चाहेन, डगाउँदा डगाउँदै पनि।
हजुर
त्यसपछि मैले दुइटै चिज त्यागेँ। बरु म आफ्नै यो भूगोल यही ठारले काखमा यही बस्तीमा सिम्पाइनमा रमाउन विवश छु।
हजुर हजुर। अनि तपाईँ चाहिँ युद्धको क्रममा कुन कुन ठाउँमा पुग्नुभयो त बताइदिनुहोस् न दर्शकहरूलाई।
म युद्धको यो क्षणहरूमा पूर्व पश्चिम उत्तर दक्षिणका कुनै पनि लगभग म पूर्वका केही जिल्लाहरूमा पुगेको छैन, अन्यत्र सबै ठाउँहरूमा म लडाइँमा भाग लिँदै अगाडि बढेँ त्यतिखेर।
हजुर हजुर हजुर। अनि तपाईँ चाहिँ युद्ध गर्ने क्रममा होइन थुप्रै झमेला हुने गर्दछ, थुप्रै गाह्रो हुँदछ, गाह्रो हुन्छ के होइन?
हजुर हजुर,
अब हामीलाई सामान्य काम गर्दा कस्तो गाह्रो हुन्छ र तपाईँ त्यति सानै उमेरमा जानुभयो, 13 वर्षको उमेरमा तपाईँले कसरी युद्ध गर्नुभयो होइन बताइदिनुहोस् न।
सुरु सुरुमा त मलाई अप्ठ्यारो नै लाग्यो एउटा दुईवटा लडाइँहरूमा।
हजुर
पछि लडाइँ भनेको नै त्यति बेला त मानसिकतामै पुरै अब लड्न नपाएपछि कौतूहल त लाग्थ्यो, यो आज लडाइँ भएन भने सुनसान झैँ लाग्थ्यो।
हजुर,
म पछि त धेरै लडाइँहरूमा भाग लिइसकेपछि मलाई सजिलो नै भयो त्यतिखेर।
ए हजुर। अनि युद्धको क्रममा झन्डै 17,000 नेपाली शाही सेना अनि जनसेना गरेर मारियो होइन।
हजुर
त्यति बेला तपाईँ पक्षका होइन कतिपय तपाईँका साथीहरू सैनिकहरूको मृत्यु भयो होला होइन।
हजुर
त्यति बेला रगतको धारा नै बगेको थियो होइन।
हजुर
त्यति बेला तपाईँ आफ्ना साथीहरूलाई कतिपय तपाईँले पनि किताबमा लेख्नुभएको छ होइन, एकजना शहीद भएको आफ्नो साथी शहीद हुँदा एकदम दुखी भएको, त्यो कुरा चाहिँ यथार्थ हो?
हजुर हजुर। त्यो युद्धको ती क्षणहरूमा मैले त अब उदाहरण लागि हाम्रो बस्तीका एकजना उसलाई आजाद कालु हो जसको नाम, उनको लागि मात्र लेखेँ।
हजुर हजुर।
तर त्यस्ता मेरा दर्जनौँ साथीहरू शहीद हुनुभयो।
ए
त्यो युद्धका ती रक्तरञ्जित वर्षहरूमा अलैँचीका पात पातहरूमा ती रगतका छिर्काहरू मात्र भेटिन्थे।
हजुर
एकैछिनमा शोकाकुल घडीमा ती उर्वर बस्तीहरूमा बम बारुद र गोलीका ती झिर्काहरू र छिचमिले झैँ गोलीहरू बर्सिँदाखेरि त्यो क्षणमा धेरै साथीहरू गुमाएको मनु त मैले।
हजुर
तर मेरो पहिलो किताबमा अब आजादको मात्रै त्यहाँ अलिकति समेटेको छु।
हजुर। यति बेला हामी जनयुद्धकालमा युद्ध गर्नुभएका एकजना आदरणीय व्यक्तिसँग कुरा गर्दैछौँ होइन। र उहाँको चाहिँ एउटा किताब पनि छ, विद्यार्थीकालदेखि जनयुद्धकालसम्मका उहाँले किताब लेख्नुभएको छ एउटा, मेरो यात्रा भन्ने, त्यो तपाईँहरूले पढ्न सक्नुहुन्छ। र म फेरि पनि उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। जुन तपाईँले किताबमा लेख्नुभएको छ नि कि अब दुईजना साथीहरू तपाईँहरू सैनिकको लागि जानुभयो होइन, एकजना शाही सैनिक बन्नुभयो र तपाईँ चाहिँ फर्किनुभयो, यो चाहिँ यथार्थ हो या?
हजुर हजुर। म उति बेला हाम्रो त्यो परिवेशमा सिर्फ हामी कोही माओवादी सेना र कोही साई सेना भनेर भएर स्कुलमा पनि काठको बन्दुक गराएर लड्ने स्थिति थियो।
हजुर भन्नुहोस्। हजुर। ए
त्यति बेलाको माहौलले म साई सेना बन्न गएँ।
हजुर
त्यसपछि तुलसीपुरको बाहिनीमा शालिग्राम ओली हुनुहुन्थ्यो, आऊ भनेर भन्नुभयो।
हजुर।
त्यसपछि मसँग साथी हरि घरती जुङ्गारका अब साई सेनामै हुनुहुन्छ। साई सेनाभन्दा उति बेला साई सेना, अहिलेको राष्ट्रिय सेनामै।
ए
म फेरि त्यहाँबाट आइसकेपछि गाउँमा उति बेलाको स्थितिमा अब कार्यकर्ताहरूले, गाउँका कार्यकर्ताहरूले नमानेपछि म जनसेनामा पछि प्रवेश गरेको हुँ।
हजुर। त्यति बेला तपाईँ चाहिँ फर्किनु भएन तर?
हजुर, उति बेलाको स्थितिमा उमेर भन्ने हुँदैन थियो, नापतौल पनि पढाइ पनि 5 क्लास पास गरेको नै भइहाल्थ्यो त्यति बेला।
हजुर। ए ए हजुर
त्यसपछि 6-7 हजारको भर्ती खुल्या हुन्थ्यो।
हजुर।
हामी 1000-1500 धौधौ भागी भागी लुकी लुकी जान्थ्यौँ त्यहाँ।
ए
त्यसपछि सिधै नापतौल पनि गर्दैन थियो।
ए।
पछि त्यो स्थितिमा म गएको थिएँ।
अब तपाईँको साथी सैनिक बन्नुभयो होइन, शाही सैनिक त्यति बेलाको, र तपाईँ चाहिँ अब जनसेना बन्नुभयो।
हजुर
कुनै बेलामा युद्धको क्रममा चाहिँ अब भेटभेट त हुनसक्छ होइन, अब त्यति बेला चाहिँ अब भेट हुने कुरा भएन, अब युद्धको क्रममा यताउता भएर अब युद्ध पनि हुनसक्छ तपाईँ र तपाईँको साथीबिच, के भयो त्यो, त्यस्तो घटना भयो या भएन?
हजुर हजुर हजुर। उति बेला सिर्फ अब लडाइँ नै हुन्थ्यो, साथीलाई पनि अब दुश्मन सोच्ने अवस्था हुन्थ्यो।
हजुर हजुर
हामी घोडा भन्ने ठाउँमा लडाइँ लड्यौँ।
हजुर।
त्यही हरि साथीहरू पर्नु भएको रहेछ, हरिहरू।
ए
अनि हामीले त्यो उता कपिलवस्तुको तौलियामा अब 3 दिनसम्म हामीले लास पनि अब उठाउन दिएका थिएनौँ।
हजुर
जनार्दन शर्मा प्रभाकरलाई ह्युमन राइट्स भन्ने हुन्छ, यो मानवाधिकारहरू कर्मीहरू आएर उठाउनु दिनुहोस् भनिसकेपछि हामीले लास उठाउनु दिएका हौँ। त्यति बेला सँगै परेछौँ।
हजुर।
साथी अलि रनिङमा तगडा हुनुहुन्थ्यो, उहाँ सबैभन्दा पहिला पुग्नु भएछ कावसिटी भन्ने ब्यारेकमा।
ए
त्यति बेला त्यो सिर्फ अब दुश्मन भन्ने सोचिन्थ्यो।
हजुर।
त्यसपछि त्यहाँ मेरो बहिनीलाई घोडागाउँ कुरेलीकी अहिले कपुरकोट बिहा भएको छ, उहाँलाई गोली लाग्यो।
ए हजुर
गोली लागेपछि मैले उहाँलाई हतियार सबै बोकेर उपचारसम्म एसपी ग्रुप भन्ने हुन्छ स्वास्थ्य विभागको, त्यहाँ पुऱ्याएको थिएँ।
हजुर। ए
उहाँलाई पनि बचाएको थिएँ। मेरो एउटा दिदीलाई, मभन्दा उमेरले अलिक जेठो हुनुहुन्थ्यो।
हजुर। अनि तपाईँले किताबमै लेख्नुभएको छ होइन, एकजना कमरेड सुनिल, हजुर, उहाँको मृत्यु भएको होइन, यो घटना के हो, सायद यथार्थै होला होइन?
हजुर हजुर हजुर। जनयुद्धकालमै सबैभन्दा जनसेनाको ठुलो कमान्डर भनेको नै सुनिल हो, कमरेड सुनिल।
ए हजुर
उहाँ सल्यानको झ्याम भन्ने ठाउँमा कार्यक्रम र सेनाहरूको
हजुर।
ऊ थियो, प्रशिक्षण कार्यक्रम थियो। हामी ढाडमा टेकेर टाउकोमा हान्ने योजनाकासँग हामी काठमाडौँतिर लाग्नु थियो हिँडेर।
ए हजुर
त्यसपछि उहाँलाई सल्यान साइडबाट आएको एउटा हेलिप्याडले हामी सबैलाई अर्को विभाजन गरिदिनु भयो र उहाँलाई ढुङ्गाको आसमा बस्नुभएको थियो कभरमा।
हजुर हजुर।
त्यसपछि उहाँको टाउकोमा गोली लाग्यो र उहाँ शहीद हुनुभयो।
ए
र निर्मम भन्ने सल्यानको एकजना हुनुहुन्थ्यो, अव्यस्त सिपाहीको लेखक, उहाँ पनि दुईजना शहीद हुनुभएको थियो।
हजुर। अनि कमान्डर सुनिलको श्रीमतीले चाहिँ अब तपाईँहरूलाई हौसला दिनुभयो, तपाईँले बताउनु भएको छैन।
हजुर,
उहाँ अहिले जीवितै हुनुहुन्छ वा उहाँ पनि शहीद बन्नुभयो र उहाँ जीवित हुनुहुन्छ त अहिले कुन पार्टीमा हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ बताइदिनुहोस् न।
उहाँ जीवितै हुनुहुन्छ।
हजुर
अहिलेको यो परिवेशमा अब पार्टीहरूमा अब फुट्ने यताउता गरेर कुन उसमा हुनुहुन्छ भन्ने कुरा त्यति क्लियर भएन।
हजुर
उहाँले हौसला दिइरहनु भएको थियो त्यो साँझमा, त्यो रातमा, त्यो झ्यामको डाँडामा मेरो श्रीमान मर्नु भएको होइन, शहीद हुनुभएको भनेर।
हजुर हजुर हजुर
त्यसपछि हामी अगाडि बढ्यौँ उहाँको हौसलासँगै। त्यो रातमा, त्यो साँझमा, त्यो स्कुलमा, त्यो झ्यामको स्कुलमा खाना खाएर हामी अगाडि बढिहाल्थ्यौँ।
हजुर। अब तपाईँले होइन राष्ट्रिय सैनिकमा पनि जानु भएन, अनि 5 लाख रुपियाँ हुन्छ नि लिने, त्यो पनि लिनु भएन।
हजुर हजुर
सायद तपाईँले जनताको लागि मात्र सोच्नुभयो होइन।
हजुर।
अहिले अब तपाईँ यता आएर होइन के गर्दै हुनुहुन्छ त आजभोलि?
हो, मैले त्यस बेला मुक्ति र परिवर्तनको लागि लडेको मान्छे, मसँग राष्ट्रिय सेना बन्ने, देश र देशलाई यदि नेपाललाई कसैले लुट्दैछ, अरू देशले हस्तक्षेप गर्दै थियो भने म राष्ट्रिय सेना बन्ने थिएँ।
हजुर हजुर हजुर
र मैले 5 लाख पनि लिन चाहेन, किनभने गरिब अब हामीबाटै उठाइएको करको पैसा मैले खान चाहेन।
हजुर
त्यसपछि अहिले आएर मैले कतिपय अन्तर्वार्ताहरूमा पनि भन्ने गरेको छु, म आफ्नै झुपडी, आफ्नै बस्तीमा फर्किन्छु र आफ्नै मेहनत गरेर बुवा आमाको ले जसरी दुःख गर्नुभयो त्यही स्थितिले म किसानी जीवन भएर पनि दुःखी जीवन भए पनि बिताउनु बरु विवश हुन्छु भनेर म अहिले गाउँमा कामकाज गर्दै बसिरहेको छु।
हजुर हजुर। तपाईँले एउटा किताब पनि छापिसक्नु भएको छैन।
हजुर
तपाईँले हामीलाई बताउनु भएको थियो कि अर्को किताब पनि छाप्दै हुनुहुन्छ, अहिले लेख्दै हुनुहुन्छ किताब कि के छ?
हजुर हजुर, मैले अब तत्काल दोस्रो किताब छपाउने प्रयासमा छु, लेख्दैछु।
हजुर हजुर
कतिपय अब अलि छोटो, पहिलेको भन्दा छोटो र अलि टपिक्स र हेडिङसहितको राम्रो लेख्ने सोच गरिराखेको छु। अब आर्थिक स्थितिले अलिकति जुटाएर जसरी भए पनि छपाउने प्रयासमा छु म।
हजुर। ए तपाईँ जनयुद्धकालमा होइन कहिलेकाहीँ आफ्नो परिवारलाई भेट्न घरतिर आउनुहुन्थ्यो या आउनु हुँदैन थियो?
हजुर हजुर, म आउँथेँ।
हजुर।
त्यसपछि म घरमा आउँदाखेरि 3-4वटा बाटाहरू प्रयोग गर्थेँ।
ए 3-4 वटाबाट है?
एकपटक त्यहाँ आएका रहेछन् ती साई सेनाहरू।
हजुर। कहाँ यही सिम्पानी कि?
त्यसपछि म हजुर यहीँ उसको यो भैँठान भन्ने ठाउँमा।
ए ए
त्यसपछि म उकालो चढ्दै थिएँ, एक्लै थिएँ र मसँग एउटा ब्राउनिङ मजर थियो।
हजुर
उनीहरूले कासन गरे मलाई। त्यसपछि 1 भने मैले 7 भनिदिएँ, उनीहरूले 3 भन्ने कोड भाषा बनाएका रहेछन्।
हजुर। ए
त्यसपछि मैले एक फायरिङ हानेर म भागिहाल्थेँ। अनि उनीहरू ल्याङ पोजिसनमा बसिरहेको थिएँ।
हजुर
त्यसपछि धेरै थिए उनीहरूको, 200-300को फोर्स थियो।
हजुर
अनि त्यसपछि म भागेर मेरो जीवन बचाउन सफल भएँ।
हजुर। त्यति बेला अब तपाईँ 200-300 थियो होइन, तपाईँ एक्लै घर आउँदाखेरि होइन, अनि 1-7 भन्नुभयो नि, अब यो चाहिँ कस्तो हुन्छ यो कोड भाषा चाहिँ?
हजुर, कोड भाषा प्राय सैन्य दृष्टिकोणमा अर्को दुश्मनले नथाहा पाओस् भनेर मिलाइएको हुन्छ।
हजुर हजुर
1 भन्दाखेरि 2 त जसले पनि भन्छ, त्यसपछि 7 9 3 त्यस्तै कोड भाषा मिलाइएको हुन्छ।
हजुर।
अर्को दुश्मनले नचिनोस्, पत्ता नलगाओस् भनेर आफ्नो साथीहरूलाई चिन्ने सङ्केतहरू हुन्छ।
ए हजुर। त्यति बेला तपाईँ ती सेनाहरूसँग होइन तिनीहरूले देखिहाले कल गरिहालेको थियो, तपाईँ सिधै तपाईँले एक फायर गरेर भाग्नु भएन, अनि तपाईँलाई पछि पछि लखट्न आए आएनन् त?
हजुर, उनीहरूलाई मैले सरप्राइज दिएँ। सेनाहरूमा प्रायः सरप्राइज हुनुपर्छ।
ए
मैले उनीहरूलाई एक फायरिङ हान्ने बित्तिकै हामी हजारौँ छौँ, तिमीहरू सब घेराउमा परिसकेको छौ भनेर मैले कासन गरिसकेपछि उनीहरूको मनोबल डाउन भयो।
ए तपाईँ एक्लै भए पनि? ए हजुर हजुर।
त्यसपछि उनीहरू सबैले अब धेरै रहेछन् भनेर उनीहरू ल्याङ पोजिसनमा गइसके। अब मसँग गर्नलाई म भाग्न सफल भइएँ, म भागिहालेँ, कासन गरेँ, भागिहालेँ।
ए तपाईँले हजारौँ सेना छौँ भन्नुभयो होइन?
हजुर,
ए ठिकै हो। र अब अमृतजी हामीलाई समय दिनुभयो,
ओहो,
एकदमै खुसी लाग्यो होइन।
हजुर
आगामी दिनमा पनि यस्तै समय दिनुहुन्छ म आशा गर्दछु होइन। र अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ हाम्रा आदरणीय दर्शकवृन्दहरूलाई भन्नुहोस् न है।
हजुर। अन्तमा तपाईँहरूले पनि
हजुर
देश र जनताप्रति माया गरिदिनु होला र यो च्यानललाई हेरिदिनु होला र तपाईँहरूमा पनि देश र जनताप्रति, जन्मभूमिप्रति सबैलाई प्यार नै छ, माया नै छ, त्यही आशा राख्न चाहन्छु। र मैले जस्तै देश र जनताको निम्ति तपाईँहरूले पनि लड्नुपर्छ र अन्याय र अत्याचारको विरुद्धमा सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
हुन्छ अमृतजी, धन्यवाद। दर्शकवृन्द, तपाईँहरूले हेरिसक्नुभयो कि जनयुद्धकालका नायक, जनयुद्धकालमा जनताकै लड्नुभएका एकजना व्यक्तिसँग हामीले अमृत बुढाज्यूसँग रोल्पा सिम्पानी माथि, हामी रोल्पा सिम्पानी तलतिर छ होइन, हामी अलि माथितिर आएर यतातिर गुराँसहरू देख्न सक्नुहुन्छ।
मिस्टेक भयो कस्तो लाग्छ?
यतातिर आएर हामी अन्तर्वार्ता लिँदैछौँ।
ए
र दर्शकवृन्द, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। आजको भिडियो यति नै होइन, हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न त झन् नभुल्नुहोला होइन।
उतै माथि।
यति भन्दै आजको कार्यक्रम म यही राख्न चाहन्छु। अर्को कार्यक्रममा भेटौँला नि है। धन्यवाद।